आजको कार्यक्रम एकदमै टाइट छ।
तपाईँले बाटोको, गाउँको बाटोको निम्ति, गाउँको विकासको उत्थानको निम्ति धेरै गीतहरू पनि लेख्नुभयो है, धेरै तपाईँ बोलिरहनुहुन्छ गाउँको विकासको निम्ति, विकास भएन
हाम्रो जो चिफ एक्जिक्युटिभ प्रमुख कार्यपाल जो हुनुहुन्छ उहाँको कार्यक्रम टाइट भएको कारणले अहिले समय निकै
हजुर हजुर
भन्ने तपाईँको भनाइ छ है, गाउँमा विकास हुनुपर्छ भन्ने तपाईँले गीतहरू पनि धेरै निकाल्नुभयो है।
गइसकेको छ र थुप्रै कार्यक्रमहरू छ। त्यसले गर्दाखेरि आजको यो
डियर जनता भन्ने अहिले 3 4 कतिसम्म पुगिसकेको हामीले
हजुर।
स्वागत सम्भाषण हामी धेरै लामो चाहँदैनौँ
देखिरहेका छौँ। के लाग्छ आज जिटिए प्रमुख कार्यपाल अनित थापाले यहाँ शिलान्यास गरेर गयो, जुन बाटोको निम्ति तपाईँले आवाज उठाइरहनु भएको थियो त्यो बाटो अहिले घडी शिलान्यास भइसकेको छ, के भन्न चाहनुहुन्छ?
र त्यसले गर्दाखेरि अब कार्यक्रमलाई म अगाडि बढाउनुको लागि हाम्रा
हेर्नुहोस्, मैले आवाज उठाएको चाहिँ बाटोको त हो, त्योदेखि पनि माथिल्लो स्तरको पनि उठाएको छु मैले आफ्नो।
उद्घोषिका अदिति तामाङलाई यहाँ मञ्चमा बसेर राख्दछु। धन्यवाद।
तर साथीभाइ, आज म यही भन्न चाहन्छु, धेरै खुसी छु म। प्रथम कुरो त म चाहिँ यही भन्न चाहन्छु जनतालाई, अब चाहिँ जनता नेताकोमा होइन क्या, नेता जनताकोमा आउनु पर्यो, त्यो प्रथा हुनु पर्यो क्या।
सदियौँ शिक्षा स्कुलका कलाकार श्री ज्योतिलाई धन्यवाद दिन्छौँ, स्वागत गरिन्छ।
हामी चाहिँ खालि नेता नेता भन्छौँ, नेतालाई ल्याउन गाउँमा किन सक्दैन? आज भयो त अन्त, आज मेरो गाउँमा नेता आउँछ भने तपाईँको गाउँमा आउनु सक्दैन र?
हामी यो कार्यक्रम यति मिठो छ, यो कार्यक्रम यति चाखलाग्दो छ कि तपाईँ हामीलाई हामीले हृदयबाट स्वागत गरिरहन आवश्यकता पनि पर्दैन।
त्यसको लागि जागरुकता युग चाहियो सबै, होइन? अलिकति साउन्डले डिस्टर्ब गरेको होइन। त्यसको लागि युवा वर्गमा एकमुष्ट हुनु पर्यो, सोचाइ हुनु पर्यो, हरिमा हस्ती दिनु पर्यो।
तर हाम्रा सम्पूर्ण टेघरावासी दिन दिनदेखि टेघरा खेल मैदानमा यो कार्यक्रम हुन्छ भनेदेखि तत्पर हुनुहुन्छ।
र बाटो खालि ठुलो कुरा होइन हाम्रो लागि, हो बाटो हुनुपर्छ। विकास जहाँ विकास छ त्यहाँ व्यापार छ, बिजनेस छ।
यहाँहरू सबैजना आतुर हुनुहुन्छ, कहिले त्यो 9 तारिक आउँछ र हामी त्यो जमघेलामा हाम्रो आजको अतिथिहरूसँग
आज बाटो छैन भने बिजनेस चल्दैन है। र त्यही भएर बाटो हुनुपर्छ, विकास हो। हाम्रो नाली झोडा बाटो विकास हो। र त्यसको
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
उपस्थित गर्नेछौँ।
साथसाथै हामीले आफ्नो जाति चिनारी हाम्रो अस्तित्वमाथि पनि काम गर्नु चाहिँ धेरै जरुरी छ जस्तो लाग्छ।
यहाँसँग हाम्रो यो कार्यक्रममा साक्षी बन्नेछौँ भन्ने यहाँहरूले अघिबाटै तय गरिसक्नु भएको थियो।
र आज बाटो आयो, धेरै मिहिनेत गरेँ मैले, मैले अब भना भैरी पनि खाइयो, गाली पनि खाइयो, कतिले नराम्रो पनि भन्छ, बाधा अर्चना आइयो।
तथापि हामी सम्पूर्ण रमेशजी बहिनी आज यस कार्यक्रममा सहभागिता दिनुभएको छ। यहाँहरू सबैलाई हामी सम्पूर्ण आयोजक समिति, सदियौँ समिति लगायत हाम्रा
तर आज मेरो चिप आएर यो होइन बाटो शिलान्यास गर्नु, यो मेरो लागि ठुलो कुरो हो क्या। आज खुसीको खुसी पनि भइरहेको छ, मन दुःख पनि भइरहेको छ क्या, दुःख पनि लागिरहेको छ।
सबै सदस्यवर्गबाट हामी यहाँहरूलाई हार्दिक स्वागत अभिनन्दन टक्र्याउँदै अब भने हामी कार्यक्रमलाई अघि बढाउँदै स्वागत नृत्यको निम्ति म मञ्चमा हाम्रा प्राइमेरी स्कुलका साना साना विद्यार्थी नानीहरूलाई मञ्चमा निम्त्याउँदछु।
किन भन्नाले दुःख चाहिँ किन भन्नाले अब है त्यत्रो मिहिनेत गरेँ, खुसीको आँसु पनि छँदैछ। र साथसाथै अब म सबैलाई यही भन्न चाहन्छु, हामी बाटो घाटो त आइबस्छ, आउनुपर्छ यो विकास हो, तर हामीले जातीय चिनारीको लागि चाहिँ बहुत काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जोरदार तालीको साथमा स्वागत गर्नुहोस् हाम्रा यी अल्पसङ्ख्यक विद्यार्थी
के लाग्छ अब टेघराले काजुली फेरेको हो?
काजुली त हेर्नुहोस्, पहिल्यै फेरेको हो काजुली त, अब भर्खर भर्खर देखा पर्दैछ,
नानीहरू, जसले विगत धेरै वर्षदेखि टेघरा खेल मैदान, टेघरा प्राथमिक पाठशालामा अध्ययनरत छन्।
अब रूप फेर्दै जान्छ यसरी नै।
यिनीहरूको बाहुलीबाट अब हामी स्वागत नृत्य प्रस्तुत लागिरहेको छौँ।
आज सुबु ब्रो छ, भोलि दिन सुबु ब्रो जस्तो मान्छे जन्मिन्छ क्या यहाँ जग्गामा, तपाईँको गाउँमा जन्मिनु पर्यो, छ, आउनु पर्यो, अगाडि चेन्जेस हुनु पर्यो, ठुलो
अब हामी जोरदार तालीको साथमा मञ्चमा निम्त्याउँछौँ ती विद्यार्थी नानीहरूलाई।
सुब्रोले चाहिँ जहिले पनि सत्तामा भएको पार्टीलाई मात्रै टार्गेट गरेको हुन्छ, टार्गेट गरिरहेको हुन्छ भन्ने सबैको धारणा छ नि त।
होइन त्यो।
अब अहिले मान्छेमा त्यो आइरहेको छ नि त, जहिले पनि विरोध मात्रै गरिरहेको हुन्छ भन्ने। तर आज चाहिँ तपाईँ यो जुन जिटिएले गरेको जुन शिलान्यास कार्यमै तपाईँ उपस्थित हुनुहुन्छ, एउटा त्यसमा मेसेज के दिन चाहनुहुन्छ?
हेर्नुहोस्, तपाईँले मेरो गीत सुन्नुभएको छ? कहिले मैले नाम तोकेको छु? हेर्नुहोस्, नेता भने एउटा संसारभरिको नेता हो नि त, मैले कसैको नाम तोकेको छुइनँ। गीत गाउँदा होस्, चाहे मैले मुखले भन्दा होस्, कसैको नाम संज्ञा तोकेर गरेको छुइनँ मैले। र मैले रुलिङ पार्टीमा भएको कसैले
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
भन्छ होइन, जे होस् मैले मेरो आफ्नो आवाज उठाएको, मेरो जनताको आवाज उठाएको, मेरो भाइ बहिनीको विडम्बनाको कुरा उठाएको मैले है। आज यसरी आउनु ठुलो कुरा हो। यसमा कसैले त्यो विरोध जनाए त्यो भने होइन कि, यो चाहिँ मानसिकताको कुरा हो। हेर्नुहोस्, तपाईँहरूले कस्तो पाराले लिनुहुन्छ मेरो कुरालाई, त्योमा पनि डिपेन्ड छ नि त होइन। अब मैले बुझाएँ, बुझ्ने मान्छेकोमा क्षमतै छैन भने के भयो फेरि होइन? बुझाउनु पनि त्यो मान्छेलाई बुझाउनु अरे जसकोमा बुझ्ने क्षमता होस् अरे क्या। अब डोकोमा दुध धोएर भयो त भएन नि। तर जे जस्तो भए पनि आज म ठुलो कुरा मेरो लागि चाहिँ। र म जस्तो युथहरू, म पनि स्वयं भन्दिनँ, तर गाउँ गाउँमा उठ्नु पर्यो। अब कोठाभित्रमा बसेर कमेन्टमा गरेर खालि हुँदैन, काम पनि गर्नु पर्यो। मैले यो बाटोको लागि हेर्नुहोस्, भिडियो खालि बनाएर हालेको छुइनँ, लेखेको पनि छु, कहाँनिर पुऱ्याउनु पर्ने त्यो कुरा त्यो पुगाएको पनि छु क्या। मान्छेले चाहिँ भिडियो बनाएर खालि हाल्यो भन्छ, कालो अलकत्रा बन्नुहोस् न, त्यो भिडियोहरू सबै म हाल्छु क्या। त्यति बेला काम चाहिँ पुरा होस् न। र यो
अच्छा, यस्तै विकासदेखि वञ्चित बनेको अन्य गाउँका युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
दामी क्वेसन आउनु, मैले त्यही त भने त, अब कमेन्टमै पढेर चाहिँ हुँदैन नि त, कमेन्ट लेखेर गाली गरेर फेक आइडीबाट गरेर हुन्छ, आउनु पऱ्यो त अगाडि। आज अनि अब त सिधै नाम थियो, जिटिए चिफ आयो होइन, अब मलाई त्यो गाली गरेर खालि हुँदैन नि त हौ, परेको खण्डमा गधालाई मामा पनि भन्नुपर्छ क्या। आफ्नो काम बनिँदैछ भने गधालाई मामा भन्न केही फरक पर्दैन, काम बनेको चाहिँ हुनु पर्यो। र यही भन्न चाहन्छु म, कसैले गधा संज्ञा दिनु चाहेको होइन, तर आफ्नो काम बनिँदैछ भने गधालाई मामा भन्दा केही खेर जाँदैन। बुद्धि पनि लगाउनु पर्यो, बल पनि लगाउनु पर्यो। र घरको कोठामा बसेर
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयल ओक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिङ सेट 15,899 से शुरू। आज ही आएं रॉयल ओक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
होइन कुखुरा माउ कुखुरा परेको जस्तो बसेर कमेन्ट गरेर चाहिँ हुँदैन, आउनु पर्यो, डराउनु भएन। 47 सालमै हामी इन्डिपेन्डेन्ट भएको, हाम्रो भोटर कार्ड छ, हामी जसले क्षमता छ त बाबुआमाले राम्रो जन्माएको छ, बोल्नु पर्यो। युथहरूलाई चाहिँ म त्यही भन्छु, फ्रस्ट्रेसन किन छैन? म पनि बेकारी हो, डियर जनता थ्री बेकारी गीतको लागि निकालेको नि त मैले, म पनि त बेकारी हो, बेकारी हो, सबै बेकारी हो, बेकारी भयो भनेर बस्ने त होइन नि त। त्यही त भन्नु चाहेको मैले, आजको दिनमा रोड आएन भनेर बस्ने त होइन नि त, आउनु पर्यो नि त। मैले त्यही त भन्नु चाहेको, सिम्पल छ कुरा। यो गीत मेरो गीत यो पहाड क्षेत्रमा खालि होइन नि, जहाँ जहाँ नेपाली भाषा भाषी छ त्यहाँसम्मको लागि हो नि त यो गीत त। कतिले सोच्छ ए सुबु ब्रोले यो गाउँको लागि खालि होइन क्या। मैले अहिलेसम्म तपाईँहरूले समक्ष मैले मेरो गाउँको नाम कहिले तोकेको छुइनँ, पतञ्जलि बाटो भन्छु, किन सबैले त्यसलाई रिलेटेड गर्नु सकोस् त्यो बाटोको लागि भनेर। त्यसरी अगाडि बढेर मुखतमले पनि हातले पनि मुखले पनि काम गरेर चाहिँ हुन्छ है साथीभाइ है। र पनि अहिले म भन्छु बाटो बनेको छैन, अब सुरु भयो, अब त कालो खतरा भएपछि त्यहाँदेखि म यसको बारेमा फेरि अपडेट दिँदै जान्छु है। कतिले भन्छ कि सुबु ब्रोले चाहिँ किन राम्रो काम चाहिँ देखाउँदैन भनेर। अब साथी अर्काको गाउँको बाटो देखाएर म जय जयकार गर्नु, मेरो पहिलाको अर्काको बुढी देखाएर चाहिँ म जय जयकार भन्नु मिलेन नि त होइन। सबैले भन्छ सुबु ब्रोले राम्रो काम कहिले देखाउँदैन, देखाउँछु तब तिमीले गर्छौ। अब अहिले देखायो भने म देखाइदिइहाल्छु नि त कालो अलकत्रा बन्ने मेरो गाउँ भनेर है। के कसो भन्नु
मैं सोच रही हूँ इस त्योहार नए फर्नीचर से अपने घर को सजाऊं।
घर सजाना हो तो बस Himalayan Cane Furniture,
Mama, ये मेरा favourite study table.
Himalayan Cane Furniture, Cane Furniture.
चाहिँ गरेपछि देखाउने हो नि त। अर्काको गाउँको बाटोको लागि त म विकास भन्ने सक्दिनँ। मेरो गाउँमै टोर्का परिरहेको छ, मेरो गाउँकै केटाकेटी होइन भाइ बहिनीहरू हिँडेर स्कुल जानु परिरहेको छ भने म कसरी भन्न सक्छु? बाटो बनियोस्, बिमारीको लागि सुविस्ता होस्, तब भन्छु क्या। त्यति बेला राम्रो पनि भन्छु नराम्रो पनि भन्छु। कसैले मन दुखाउने कुरा छैन। कसैको केटाहरूलाई चाहिँ मै भन्छु आऊ अगाडि बढाऊ, स्वतन्त्र देश हो, बोल्नु पाउँछ, बोल्नु चाहिँ पाउँछ साथीभाइ हो।
बोल्यो भने हुन्छ भन्ने एउटा
बोलेर खालि पनि हुँदैन, काम पनि गर्नु पर्यो नि त। आज केटाहरू हेर, मेरो केटाहरू यो रात दिन खट्छ, हिँड्छ मसँग भाइहरू हिँड्छ, म यही भन्छु राम्रो काम हिँड्नुपर्छ। हामी अहिले हेर्नुहोस् त, हाम्रो मान्छे चाहिँ के छ भन्दाखेरि नि जहाँनिर यो पाउँछ हेर है, अहिले हस्पिटल जाउँ त भने नि मान्छे निस्किन्छ एक गाडी, भोक्टे पनि के बाँड्दैछ, एक गाडी मान्छे निस्किन्छ। तर राम्रो कुरा गाउँको उत्थानको लागि, समाजको लागि, बिमारीको लागि भनेर कसै आउँछ? यही मानसिकताले गर्दाखेरि चाहिँ के भएको, हामी अघि नबढेको। त्यही कारण एक्ला खालि दोष लगाउनु गीत हुँदैन। मैले गीतमा भनेको छु नि, नेतालाई खालि के दोष लगाउनु, यहाँ दुःख खोज्छ जनताले, जनताले पनि दुःख खोजेको हो नि त। दुईपट्टिबाट हुनु पर्यो क्या, तब मात्रै हुन्छ। एकपट्टि रोटी सेकाएर खालि पाक्दैन है, दुईपट्टिबाट सेक्नुपर्छ।
हुन्छ। Thank you, thank you.
त्यति नै भन्न चाहन्छु। कसैले अब लास्टमा यही भन्न चाहन्छु, कसैले मन दुख्यो मेरो कुराबाट, अर्ग्यानिक हो होइन, मन दुखे क्षमा पाऊँ। कसैले जय जयकार पनि गर्दिनँ, कसैले काखामा कसैले पाखामा पनि गर्दिनँ म, जे छ त्यही हो। तर मैले भनेँ नि, मैले जे पनि अहिले सोचेको थिएँ यो पुरा हुँदैछ, ठुलो कुरा हो यो। इतिहासलाई बिर्सिँदैन क्या यो यो चाहिँ यो भेको सुबुबाट मरेर पनि इतिहासमा बिर्सिँदैन क्या म, हुन्छ नि गरेको कुराहरू चाहिँ। र हरेक पहाडको युवाले इतिहास चाहिँ रच्नुपर्छ, पढ्नु हुँदैन, रच्ने बेला आएको छ। हामीले इतिहास पढ्यौँ, अब रच्ने समय आएको छ।
मैं सोच रही हूँ इस त्योहार नए फर्नीचर से अपने घर को सजाऊं।
घर सजाना हो तो बस Himalayan Cane Furniture,
मम्मा, ये मेरा फेवरेट स्टडी टेबल। मैं इसमें होमवर्क करूंगी।
Himalayan Cane Furniture, Cane Furniture.
ये हमारे लिविंग रूम के लिए एकदम परफेक्ट है।
घर सजाना हो तो Himalayan Cane Furniture.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Muthoot Finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন છો?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School, Siliguri is the perfect school for you.